हेलो, welcome सबैजनालाई। आज हामी किचनमा छौँ होइन। आज हामी चाहिँ बनाना ब्रेड बनाउन गइरहेका छौँ। यो चाहिँ मेरो बुढी र मेरो आउनेवाला छोराको demand, every day they want banana bread होइन। सो त्यही हुनाले चाहिँ म घर आज बनाउने ट्राई गर्दैछु। त्यसको लागि हामीसँग सामानहरू चाहिँ एभ्रिथिङ यहीँ रेडी छ। बेकिङ पाउडर, बनाना। यो बनाना किन कालो छ भन्दाखेरि हामीले चाहिँ यसलाई फ्रिजरमा राखेको थियौँ। अलि लङ टाइम हामीले यसलाई चाहिँ युज नगरेको हुनाले चाहिँ फ्रिजरमा बनाना ब्रेड बनाउनको लागि हामीले राखेका थियौँ। Sugar, vanilla extract, all purpose flour अनि एग्स। एग्स कता छ? एग्स यता छ हामीसँग। यो सबै युज गरेर चाहिँ हामी बनाना ब्रेड बनाउँछौँ। हामीले बनाना ब्रेडको लागि यो प्यान लिएको छौँ, लो प्यान। सो अब हामी बनाना ब्रेड बनाउन रेडी हुन्छौँ है त। र यो सामान हामी रेडी गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो ओभनलाई चाहिँ बेकको लागि चाहिँ प्रिहिट गर्नुपर्छ, किनभने यो ओभन चाहिँ अलि टाइम लाग्छ हिट हुनलाई होइन। सो यसलाई हिट हुनलाई चाहिँ अब रेडी गरौँ र सामान यता चाहिँ प्रिपेयरको लागि रेडी बनाऊँ। र त्यसको लागि हामीलाई सबैभन्दा पहिले चाहिन्छ बल, अनि त्यसपछि सबै चिज ट्याक ट्याक गरेर मेजरिङ गर्नु पर्यो। ल, अब हामीसँग चाहिँ मेजरिङ कपहरू यताउता केही पनि छैन होइन, आफै अनुमान जस्तो लाग्ने हो। फर्स्ट टाइम आज हामीले घरमा बनाउँदै गरेको। यो हिजो मेरो बुढीले बनाएको थिएँ तर अलिकति भएन। म चाहिँ यसैलाई चाहिँ मेजरिङ कपमा हालेर बनाउँदैछु। हामीहरूलाई लगभग 2 कप जति चाहिन्छ, 2 cup of all purpose flour। ल, यसैलाई चाहिँ 2 कप जति मानौँ। अब थोरै अलिकति एड गरौँ। ल, यो 2 कप। अनि त्यसपछि यो चाहिँ बेकिङ पाउडर। बेकिङ पाउडरलाई चाहिँ यसलाई चाहिँ अलिकति इन्हान्स खानलाई चाहिँ अलिकति यसलाई यसको काम गर्नलाई चाहिँ हामीले चाहिँ लेमन युज गर्नुपर्छ होइन, समथिङ सिट्रस। यो
लेमन।
ल, लेमन मैले हातले नै चुती काम गरेँ, पफ भयो देख्यो, तिमीलाई भनेको कि मैले।
ए।
ल, लेमनले यसरी काम गर्यो नि त होइन। बेकिङ पाउडर र baking soda is two different thing होइन, दुइटै use.
अँ, I think baking soda is needed होइन र खास?
बेकिङ सोडा चाहिँ हो, तर ठिकै छ, it's fine यसलाई।
मैले बेकिङ सोडा पाइनँ कि हिजो, त्यही भएर।
सुगर चाहिँ म एकदम कम हाल्छु। हामी चाहिँ सुगर फ्री भइराखेका छौँ हिजो आज। चिया पनि खान्छौँ तर सुगर फ्री चाहिँ हुन खोजिरहेको छौँ होइन।
हजुरले खाइसक्नु, मैले त खान्छु।
त्यो बनानाको ओरिजिनल फ्लेभर, नेचुरल फ्लेभर दिने हो। अनि अरू के चाहियो हामीलाई अब? अनि त्यसपछि बटर चाहियो। यो बटरको पनि अब आफै मेजर हो। अलिकति यो बटर मेलो भइदिएको भए राम्रो हुन्थ्यो, तर पनि केही छैन, घरमा काम चलाउ आज यस्तै युज गरिन्छ। ल, यति
मैले हिजो बटर एड गरेको
के हुन्न। अनि यो
एग पनि मैले एउटा मात्रै युज गरेको।
अन्डा, टु एग्स, अनि धेरै बजेको। ल, अन्डा चाहिँ यसो बिट गरेको अन्डा भयो भने सजिलो हुन्छ, मिक्स भनौँ न होइन।
I did not even beat the eggs yesterday.
It's fine.
I didn't do anything.
अनि थोरै नुन पनि चाहिन्छ।
Salt.
ल, यति सल्ट। अनि त्यसपछि भेनिला एक्सट्र्याक्ट, यो चाहिँ यो पनि आफै अन्दाजले। ल, यति भए पुग्छ। यो पनि 1 टेबल स्पुन होइन। बनाना अब म यसो हात धुन्छु है एकछिन, कपडा फोहोर हुनसक्छ, नयाँ कपडा। ल, यसलाई चाहिँ हल्का यसो मिक्स गरौँ होइन। यहाँ हामीले ल यो फ्लावरलाई चाहिँ हल्का मिक्स गरिदिउँ, चिनी नुन हालेको होइन। अनि यो भयो। अनि त्यसपछि बनाना, यो बनानालाई पनि यसो म्यास गरिदिउँ होइन। हामीसँग मिक्सर छैन, त्यो हुनाले चाहिँ हामी सबै अब म्यानुअल्ली है
Mixer in the sense?
Mixer. So mixer भइदियो सबै सामान यो इन्ग्रिडियन्ट हालेर चाहिँ मिक्स गरेको भए हुन्थ्यो, तर हामी यो
ए, बेकिङवाला मिक्सर भन्छ।
चाहिँ अब हाम्रो घर हो होइन, घरको किचन। त्यो पनि हामी फर्स्ट टाइम बनाउँदै हुनाले हो यो यस्तो बनाउँदै गयौँ र हाम्रो भिडियोजमा राम्रो भ्युज लाइक्स बढ्दै गयो भने चाहिँ हामी फेरि अरू पनि बनाउन सक्छौँ है।
बनाउनु धेरै बनाउनु, but we don't video.
We don't get views.
नि त।
अनि त्यो हुनाले फेरि कहिलेकाहीँ त्यो दिक्क पनि लाग्छ क्या, केही आउँदैन, के को लागि मिहिनेत गर्ने भन्ने पनि हुन्छ। मिहिनेत गरेर फल पायो भने त हुन्छ, तर एक दिन आउँछ भनेर गर्ने त हो, तर एक दिन भनेको धेरै वर्ष भइसक्यो, त्यो हुनाले चाहिँ गाह्रो छ। अब अन्डा पनि हालिदिउँ होइन, सबै हालिसक्यो नि हामीले होइन बुढी? ल अब हामीले सबै चिज हालिसक्यो, यसलाई चाहिँ अब हातैले मिक्स हानौँ,
I think do need milk.
Milk चाहिँदैन बुढी। ल हाम्रो ब्याटर अब रेडी भइसकेको छ होइन, यसलाई चाहिँ अब प्यानमा चाहिँ राखौँ। ल देखाइदिउ त यहाँ हाम्रो ब्याटर कस्तो भएको छ भने, ल म देखाइदिन्छु त्यहीँ ल्याएर। ल
अलि माथि ल ल
ल यस्तो भएको छ है। ल हाम्रो अब बनाना ब्रेड जाँदैछ यहाँ, तर भाँडो सानो भाँडो ठुलो, यो थोरै भयो, केही छैन।
यस्तो घरमा खाने त हो मेरो ब्रेकफास्ट।
बनाउँदैछौँ आज। ल अब यो हाम्रो ओभन रेडी भइसकेको छ, देखाइदियो त ओभनलाई। हाम्रो ओभन 350 डिग्री टेम्परेचरमा सेट भइसकेको छ। अब यसलाई चाहिँ हामीले हाल्दैछौँ यहाँ ओभनमा 1 आवरको लागि। यसलाई चाहिँ ओभनमा अब राखौँ, प्रिहिट भइसकेको छ हाम्रो ओभन, 1 घन्टाको लागि राख्नुपर्छ होइन। अब म यहाँ टाइमर राख्छु, टाइमर कता छ?
को आउ टाइमर
ओके टाइमर यहाँ रहेछ।
अझ राख्छु न 40-50 मिनट अन गर्छु त्यहाँ।
ल 1 आवरको लागि हामी छोडिदिन्छौँ, अन नै छ नि। ल ओके, ल will see in an hour है त। अब ल अब हामी चाहिँ 1 घन्टापछि भेटौँला, कस्तो पाक्छ हाम्रो बनाना ब्रेड अनि देखाउँला। अब सरसफाइतिर लागौँ। म चाहिँ फेरि यहाँ बास्ना हरहरी आयो यहाँ होइन, त्यो भएर चेक गर्न आएको, but we still have 23 minute left. र यो नखोल्नु, यो ओभन चाहिँ नखोल्ने, किन नखोल्ने भन्दाखेरि यो खोल्यो भने चाहिँ हिट चाहिँ फेरि बाहिर आइहाल्छ र यो पाकिरहेको जुन टेम्परेचर हुन्छ त्यो टेम्परेचर रिड्युस भयो भने चाहिँ फेरि राम्रोसँग पाक्दैन होइन। त्यो हुनाले चाहिँ 22 मिनट थियो, अब 21 मिनट भयो, सरी 22 मिनट भयो। सो कस्तो भयो भने चेक चाहिँ बेला बेला चेक गरेको, खाना पकाए जस्तो होइन यो चाहिँ बेकिङ चाहिँ फेरि होइन। सो अलिकति पेसेन्स चाहिँ हुनुपर्छ। ल एकछिन पछि चेक गरौँ। के छ ठिक छ? बनाना ब्रेड खाने भनेर खुसी भएर बसेको छ आमा छोरा। यो यिनीहरू कुरेको कहिलेदेखि हो बढी?
जब मेरो त्यो अर्को पहिलो बनाना ब्रेड सकियो,
होइन, त्यो कहिलेदेखि हो भन्दाखेरि हामी सन्तोष दाईले डिनरमा बोलाउनुमा त्यो दिनदेखि हो। यो भनेको त भइसक्यो, हप्ता 10 दिन त भइसक्यो।
मैले त्यतिखेर हाफ बनाना ब्रेड नै भ्याइदिएको थिएँ होइन, एउटा लोफ।
किनेर ल्याएको। त्यो किन्न जाँदा $5-6 मा 4वटा 5वटा मात्रै त्यो स्लाइस आउने होइन, अनि त्यो किन्न त फाइदा छैन भनेर नि।
अनि त्यसमा अब सुगर अमाउन्ट थियो नि त, चक्लेट चिप हालेको यताउता थियो।
अनि के के थियो अब यो थियो, हामी आफ्नै बनाउँछौँ भनेर चाहिँ बनाउँदैछ घरमा है। ल तिहार के कस्तो भइरहेछ, हामी चाहिँ अब बनाना ब्रेड बनाउँदैछौँ, अरूले सेलरोटी बनाउँदै हुनुहुन्छ, हामी चाहिँ बनाना ब्रेड बनाएर इन्जोय गर्दैछौँ, तिहार मनाउँदैछौँ, सेलिब्रेट हुँदैछ हाम्रो यहाँ चाहिँ। अब अलिअलि पनि देखाइदिइहालौँ ल, यो तिहारको झिलिमिली बत्ती बाहिर पनि छ, यो रातिमा बल्छ होइन।
स्टिल
अहिले चाहिँ यस्तो छ यो चाहिँ हामीले कस्कोबाट लिएको, राम्रो छ। ल our banana bread is ready in 4 3 2 1 go. ल बनाना ब्रेड हाम्रो रेडी। ल चेक गरौँ है कस्तो छ। ओके ल टाइम भइसक्यो हाम्रो बनाना ब्रेडको, कस्तो भएको छ हेरौँ। हेर्दा त भएको छैन जस्तो छ है, के छ एकचोटि हेरौँ त। अझै भएको छैन यो, अझै पकाउनुपर्छ एकछिन, अझै पकाउनुपर्छ। त्यसको लागि सजिलो उपाय के भन्दा एउटा अब पिन लिने, ट्याक्क डोब्ने, अनि यहाँबाट केही अलिकति यहाँ मोइस्ट छ, यो मोइस्ट भनेको अझै पाकेको छैन अझै होइन, त्यस्तो धेरै छैन, थोरै छ, तर यसले एकछिन पकाउनु पर्छ, 10-15 मिनट पकाउनु पर्छ। ल यो चाहिँ हाम्रो सरी घरको ओभन भएको हुनाले यस्तो हो, यो काममा ऱ्यासनल ओभन हुन्छ त्यो ठुलो, त्यो ओभन भयो भने चाहिँ मजाले पाक्छ। यसलाई चाहिँ अलिकति टाइम दिउँ होइन, टाइमर मिनट कताबाट हो, ल 15 मिनट पनि 10 मिनट पकाउनुपर्छ। ल 8 मिनटमा राखिदिउँ अहिले। ल ल हाम्रो बनाना ब्रेड चाहिँ अब ड्यानट्यान गरेर रेडी भइसकेको छ। अरू 8 मिनट हामीले पकायौँ होइन, पकाइसकेको हुनुपर्छ। फेरि एकचोटि यसलाई यसो इन गरौँ। यो अझै पाकेन जस्तो देखिन्छ त यार, के हो यो बनाना ब्रेड बनाउनु यही ज्या भन्छ फेरि यहाँ घरमा। अझै वेटी छ यो, अझै पाकेको छैन जस्तो छ यार।
I think
ल एकचोटि म काटेर हेर्छु है अब। घरमा बनाएको बनाना ब्रेड के कस्तो भयो त भनेर।
हिट नपुग्यो जस्तो माने कि मैले। के हो त्यस्तो काट्नै गाह्रो हुन्छ
है, अझै भित्र भएको पाकेको छैन कि राम्रोसँग। ल यसलाई एकछिन फेरि म अझै हिट पकाउँछु यहाँ। ल
I think हाम्रो oven heat is not enough.
यो घरको ओभन अलिकति यस्तै यस्तै हुन्छ, यसलाई उल्टो बनाएर राखिदिन्छु। ल
I already turn it off.
ल अब चाहिँ बनाना ब्रेड पाक्नुपर्छ होइन, यो किनभने अलमोस्ट 1 hour 40 minute पाकिसकेको छ यो बनाना ब्रेड। अब पनि पाकेन भने thank you very much भन्नुपर्छ यो है। म काटेर हेर्छु है त। बनाना ब्रेडलाई यहाँबाट काटौँ, भित्र अझै पाकेको छैन। भएन भएन। नो, बनाना ब्रेड आएन, भएन बनाना ब्रेड बनाउनलाई। अब किन्नै पऱ्यो $5-6 को। ल thank you very much banana bread. बिहान बनाना ब्रेड बनेन, अनि मेरो बुढीले चाहिँ बजार गएर बनाना ब्रेड लिएर आइसक्यो। यस्तो छ क्रेभिङ बनाना ब्रेडको। ब्रेड पनि ल्याएको थिएँ मैले। समोसा आइसक्यो? समोसा पनि बाँकी छ नि।
I forgot we have samosa भनेर भाइ, न त मैले खान्थेँ नि।
ओके ल गाइज है, यही हो आजको हाम्रो भ्लग।
भयो भात खाने।
धन्यवाद। आज हाम्रो बनाना ब्रेडको टपिक हुनेवाला छ wrong turn of banana bread.